नमस्कार, हाम्रो क्रिकेट न्युजमा स्वागत छ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी क्रिकेटसँग सम्बन्धित विभिन्न जानकारीका साथ उपस्थित भइसकेका छौँ। तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। नेपाल र कुवेतबीच वार्षिक द्विपक्षीय श्रृङ्खला गर्ने सहमति सम्बन्धी प्रसङ्गबाट। नेपाल क्रिकेट सङ्घ क्यान र कुवेत क्रिकेट बोर्डबीच पुरुष तथा महिला टोलीबीच वार्षिक द्विपक्षीय क्रिकेट श्रृङ्खला आयोजना गर्ने सहमति भएको छ। 2026देखि लागू हुने गरी सुरु हुने यो सहकार्य अन्तर्गत दुई देशले वर्षेनी होम एन्ड अवे आधारमा कम्तीमा पनि 3वटा T20 अन्तर्राष्ट्रिय खेल तथा अन्य एक दिवसीय 50 ओभरका खेलहरू खेल्नेछन्। यो सहकार्यले एसोसिएट क्रिकेट राष्ट्रहरूबीच अन्तर्राष्ट्रिय अनुभव आदान प्रदान र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास गरिएको छ। नेपालले सन् 2024को आइसिसी T20 विश्वकपमा प्रभावशाली प्रदर्शन गरेसँगै कुवेत सन् 2026को T20 विश्वकप एसिया क्षेत्रीय छनौटको तयारीमा जुटिरहेको छ। यस्तो सन्दर्भमा गरिएको यो रणनीतिक साझेदारी समयानुकूल र दूरदर्शी कदम मानिएको क्यानले जनाएको छ। विशेष गरी कुवेतमा रहेको नेपाली समुदायको उपस्थितिले यो श्रृङ्खलालाई अझ थप महत्त्वपूर्ण बनाउनेछ। उल्लेखनीय छ, नेपाल र कुवेत दुवै टोली सन् 2026को एसिया क्षेत्रीय छनौटको एउटै समूहमा परेका छन्, जसले आगामी वर्षहरूमा दुई देशबीचको क्रिकेट प्रतिस्पर्धालाई रोमाञ्चक बनाउने सङ्केत देखिएको क्यानको भनाइरहेको छ। त्यस्तै आजको अर्को प्रसङ्ग छ एनपिएलका खेलहरू रातिमा पनि हुने। नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको दोस्रो संस्करणका खेलहरू रातिमा पनि खेलिने भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले फ्रेन्चाइज टोली सुदूरपश्चिम रोयल्ससँगको प्रोकास्टका क्रममा एनपिएल त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानको फ्लड लाइटमा खेलिने कुरा गरेका थिए। उक्त कुरालाई क्यानले पनि पुष्टि गरेको छ। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान बनिरहेको छ। समयमै काम सम्पन्न भएर खेल सञ्चालन गर्न मिल्ने अवस्था भएपछि फ्लड लाइटमा खेल खेलाउने योजना नै क्यानको हो, क्यानका प्रवक्ता छुन्बी लामाले बताएका छन्। एनपिएलको दोस्रो संस्करण आगामी नोभेम्बर डिसेम्बरमा गर्ने तय भएको छ भने त्यसका लागि मिनी अक्सन पनि अगस्टमा गर्ने कार्यतालिका रहेको छ। अक्सनका लागि खेलाडी दर्ता गर्ने समय पनि गए रातिदेखि सकिएको छ। अब खेलाडीहरूको अन्तिम सूची केही दिनमै सार्वजनिक हुने र अक्सनको मिति तोकिने लामाको भनाइरहेको छ। काठमाडौँको किर्तिपुरमा रहेको त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा हाल स्तर उन्नतिको काम धमाधम भइरहेको छ। पछिल्लो चरणमा 15,000 क्षमताको प्याराफिट र 6वटा फ्लड लाइट जडान गर्ने काम भइरहेको छ। तोकिएको समय असार मसान्तमा काम नसकिएपछि निर्माण कम्पनीलाई हर्जना तिराएर म्याद थप गरी निरन्तर काम भइरहेको छ। अब हामी आजको अर्को प्रसङ्गतिर लाग्छौँ। भारतले नेपालको क्रिकेटमा गरेको सहयोग सम्बन्धी प्रसङ्ग आज तपाईँको लागि हामी प्रस्तुत गर्छौँ। भारत र नेपालको ऐतिहासिक सम्बन्धलाई अझ सशक्त बनाउँदै आएको क्रिकेट सहकार्यले दुई देशका युवा खेलाडीहरू बीचको सम्बन्धलाई थप सुदृढ बनाइरहेको छ। साझा क्रिकेट जोसका माध्यमबाट यो सहकार्यले नेपाली क्रिकेटको विकासमा ठूलो योगदान दिन थालेको छ। भारत सरकारले नेपाली क्रिकेट प्रतिभा उजागर गर्न र नेपाली खेलाडीहरूलाई भारतमा प्रशिक्षणको अवसर दिन निरन्तर सहयोगहरू गरिरहेको छ। विगत 2 वर्षदेखि भारत सरकार र भारतीय क्रिकेट बोर्ड बीसीसीआईले नेपाल क्रिकेट संघ क्यानसँग मिलेर प्रशिक्षण, अभ्यास प्रतियोगिता र भौतिक स्रोत उपलब्ध गराउने जस्ता विभिन्न पहलहरू गरिरहेका छन्। सन् 2024 जनवरीमा भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करले नेपालका राष्ट्रिय टोली र क्यान प्रतिनिधिहरूसँग भेट गरी भारत नेपाली क्रिकेटको साथमा रहेको सन्देश दिएका थिए। यसै सन्दर्भमा भारत सरकारको सहयोगमा बेङ्गलुरु स्थित बीसीसीआई सेन्टर अफ एक्सिलेन्समा नेपालका पुरुष राष्ट्रिय टोलीका लागि जुलाई 21देखि अगस्त 3सम्म विश्वकप छनौटको तयारीका लागि प्रशिक्षण शिविर सञ्चालन गरिएको छ। गत वर्षको अगस्तमा पनि सो स्थानमा नेपाली टोलीको तयारीलाई समर्थन गरिएको थियो। नेपालले 2024 अप्रिलमा भारतको बडोडा र गुजरात क्रिकेट सङ्घसँग त्रिकोणात्मक T20 अभ्यास खेल खेलेको थियो भने सन् 2025 मार्चमा दिल्लीमा U19 टोलीसँग अभ्यास प्रतियोगिता सम्पन्न गरेको थियो। महिला टोलीले पनि दिल्लीमा प्रशिक्षण लिएर थाइल्यान्डमा भएको एसिया छनौटको फाइनलसम्मको यात्रा तय गर्यो। सन् 2025 जुलाईमा काठमाडौँ स्थित भारतीय दूतावासले 3 जना U19 Nepali क्रिकेटरलाई भोपालमा एक महिने व्यावसायिक प्रशिक्षणका लागि सहयोग गर्यो। यसअघि पनि भारत सरकारले सन् 2013मा क्यानलाई बस उपहार दिएको थियो। त्यस्तै गरी सन् 2023मा खेलकुद उपकरणहरू पनि प्रदान गरिएको थियो। यो निरन्तरको सहकार्यले नेपाली क्रिकेटको आधार बलियो बनाइरहेको छ र भविष्यमा भारत नेपाल सम्बन्धलाई खेलकुदको माध्यमबाट अझ घनिष्ठ बनाउने संकेत मिलेको छ। दर्शकवृन्द, आजको अर्को समाचारमा आइसिसीको वार्षिक सम्मेलनमा एनपिएलको चर्चा सम्बन्धी प्रसङ्ग लिएर आएका छौँ। सिङ्गापुरमा जारी अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको वार्षिक सम्मेलनमा नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल प्रिमियर लिग एनपिएल बारे प्रस्तुति दिएको छ। सङ्घका सचिव पारस खड्काले सम्मेलनमा आइसिसीका सदस्य राष्ट्रहरूलाई एनपिएल बारे जानकारी दिएका हुन्। प्रस्तुतिका क्रममा उनले एनपिएलको सफलतादेखि क्यानको रणनीतिक योजनाबारे बताएका थिए। सचिव पारस खड्काले यसबारे जानकारी दिँदै सामाजिक सञ्जालमा लेखेका छन्, क्रिकेटको संसार र यसभन्दा पर रहेकाहरूलाई नेपाल क्रिकेट र हाम्रो आफ्नै सिद्धार्थ बैंक नेपाल प्रिमियर लिग प्रस्तुत गर्दैछौँ। उनले थप लेख्छन्, नेपाली क्रिकेट सङ्घको तर्फबाट हामी अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिललाई यो अवसर प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यस अवसरमा हामीले गत वर्ष एनपिएलले पारेको प्रभाव र एक महत्त्वपूर्ण विकसित क्रिकेट राष्ट्र बन्ने देशमा हामीले गरिरहेको प्रगतिको बारेमा देखाउनेछौँ। नेपाल ठूलो मञ्चका लागि तयार छ। यिनै गतिविधिसहित हामी हाम्रो क्रिकेट न्युजको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेट सम्बन्धी महत्त्वपूर्ण जानकारीका लागि हामीलाई हेर्दै गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।